सन् 2024 को जनवरीदेखि अप्रिलसम्म कुल 4,16,069 पर्यटक नेपाल आएका छन्। यो तथ्याङ्क अनुसार मासिक 1,04,017 पर्यटक नेपाल आएका हुन्। नेपाल पर्यटन बोर्डका अनुसार जनवरीमा 79,100, फेब्रुअरीमा 97,426, मार्चमा 1,28,167 र अप्रिलमा 1,11,376 पर्यटक नेपाल आएका छन्। जनवरी र फेब्रुअरीमा 1 लाख भन्दा कम पर्यटक आए पनि पछिल्लो 2 महिना मार्च र अप्रिलको आगमनले औसत 1 लाख माथि पर्यटक आगमन भइरहेको देखाएको हो। जसमध्ये नेपालले भारतीय पर्यटक गणना गर्दा हवाई मार्गबाट आउनेलाई मात्र समावेश गर्ने गरेको छ, जसले गर्दा स्थल मार्गबाट आउने ठूलो संख्याका भारतीय पर्यटक भने गणनामा छैनन्। तर पनि नेपाल आउने पर्यटक मध्ये भारतीय पर्यटक नै पहिलो स्थानमा छन्। पहिलो 4 महिनामा मात्र भारतबाट 1,10,573 पर्यटक नेपाल आएका छन्। अप्रिल 2024मा मात्र भारतबाट 30,158 जना नेपाल आएका छन्। मार्च, अप्रिल र मे महिनामा भारतमा अत्याधिक गर्मी हुने मौसम हो, जसले गर्दा यो समय नेपालका शीतल हुने स्थानहरूमा भारतीय पर्यटक आकर्षित गर्न सकिने प्रशस्तै सम्भावना छ। यसैगरी दोस्रो स्थानका लागि भने चिनिया र अमेरिकी पर्यटक बीच प्रतिस्पर्धाको अवस्था छ। 2024को अप्रिलसम्ममा चीनबाट 38,290 पर्यटक नेपाल आएको तथ्याङ्क छ। सोही अवधिमा अमेरिकाबाट 36,846 पर्यटक नेपाल आएका छन्। अप्रिलमा मात्र चीनबाट 9,700 पर्यटक नेपाल आएका छन् भने सोही अवधिमा अमेरिकाबाट 9,947 पर्यटक नेपाल आएका छन्। अप्रिलको कुल पर्यटक आगमन 2019 पछिकै सबैभन्दा धेरै हो। 2019 अप्रिलमा 1,09,399 पर्यटक नेपाल आएका थिए। यसैगरी यस वर्षको अप्रिलमा चौथो धेरै पर्यटक बेलायतबाट आएका छन्। अप्रिलमा बेलायतबाट 5,391 पर्यटक नेपाल आएका छन्। यस्तै सोही अवधिमा क्रमशः अस्ट्रेलियाबाट 4,110, बंगलादेशबाट 4,003, फ्रान्सबाट 3,755, जर्मनीबाट 3,270, रुसबाट 2,977 र मलेसियाबाट 2,310 पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्क छ।